ImageKhabar.com.
रेन्बो ट्राउट माछाको लागि नुवाकोट जिल्ला प्रसिद्ध भनिए पनि पछिल्लो समय यसको उत्पादन अन्य ठाउँमा पनि हुन थालेको छ। जसमध्ये बागलुङ जिल्लाको ताराखोला गाउँपालिका वडा नम्बर 4 मा पनि रेन्बो ट्राउट माछा पालन सुरु गरिएको छ। बागलुङ बजारमा लामो समय व्यापार गर्दै आएका सुभाष राज भण्डारी सहित 4 जनाले 50 लाखको लगानीमा माछा पालन सुरु गरेका हुन्। यो माछा स्वास्थ्यका लागि हितकर भएको बताउँदै यसको माग बढेकाले आफूहरूले लगानी गरेको सुभाष राज भण्डारीको भनाइ छ।
झन्डै झन्डै तिनवटा माछा 1 किलो जति भइसकेपछि हामीले बेच्नुपर्छ माछालाई, किन त्यहाँभन्दा पछि त्यो माछा चाहिँ वृद्धि हुने के अरे कम हुन्छ क्या। र एउटा चाहिँ भुर्दुङ खोलाको सानो रूप के रेस्टुरेन्ट, हल, बस्ने ठाउँ सबै व्यवस्था गरौँ भनेर लागि परेका छौँ।
उच्च पहाडी भूभागको सफा, चिसो तथा पर्याप्त अक्सिजन भएको ठाउँमा मात्र हुर्किने यो माछाका लागि कम ठाउँ मात्रै उपयुक्त हुने उनको बुझाइ छ। यो माछाका लागि अनुकूल वातावरण प्राविधिक अध्ययन गरी यस ठाउँमा माछा पालन सुरु गरिएको अर्का लगानीकर्ता जितबहादुर खत्री बताउँछन्।
योजना बनाएर गर्न खोज्ने हो भने गर्न सकिन्छ, हुन्छ भन्ने चाहिँ भछ। अब पहिला सुरुमा त अब चाहिँ एउटा चाहिँ परीक्षणको कालमा चाहिँ भयो, यो कस्तो हुन्छ के हुन्छ भनेर चाहिँ परीक्षण कालको लागि मात्रै गरियो। अब अहिलेसम्म 6 महिना भयो, 6 महिनामा चाहिँ राम्रै वृद्धि विकास भएको पाइयो।
अहिले प्राविधिक रूपमा माछाका लागि उपयुक्त 9वटा पोखरीमा माछा पालन सुरु गरिएको र केही समयपछि थप 10वटा पोखरी तयार गरिने लगानीकर्ताहरूको भनाइ छ। माछा पालनसँगै रेस्टुरेन्ट समेत सञ्चालन गर्ने उनीहरूको तयारी छ। अहिले करिब 12,000 भुराहरू नुवाकोटबाट ल्याएर माछा पालन गरिएको र टाढाबाट ल्याउँदा 5,000 भुराहरू मरिसकेका छन्। माछा उत्पादनमा आत्मनिर्भर बन्न नसकेको अवस्थामा यसले केही भए पनि आयातको मात्रा घट्ने विश्वास गरिएको छ। इमेज समाचारका लागि डमर बुढामगर, बागलुङ।
For more news and updates, subscribe, like and follow